प्राय प्राय जस्तो अलैँचीको प्रडक्सन भनौँ, अलैँचीको खेती घटेर गयो, किनभने अलैँचीमा बिमार लाग्यो। यसको डिजिजको कारणले गर्दाखेरि आज अलैँची उत्पादन हुँदैन। अलैँची धेरै है, हामीले अलैँचीको व्यवसाय गर्‍यौँ भनेदेखि अलैँचीमा धेरै हामीलाई फाइदा छ, हाम्रो कृषकहरूले धेरै फाइदा पाउन सक्छ। त्यसले गर्दा अलैँची धेरै खत्तम भएर गयो। जङ्गु अलैँचीमा प्रसिद्ध थियो। पहिला वेस्ट सिक्किमबाट, साउथ सिक्किमबाट जङ्गु अलैँची टिप्नको निम्ति जान्थ्यो। मेरो गाउँबाट पनि जान्थे। कहाँ गएको अब भन्दाखेरि हामी अलैँची टिप्नु जङ्गु गएको भनेर भन्थ्यो। तर अहिले जङ्गुमा अलैँची हुँदैन, किनभनेदेखि आज अलैँचीमा बिमार लागेर पुरा खत्तम भयो, यसको उत्पादन नै हुँदैन। त्यसले गर्दा भर्खरै सिक्किम सरकारको प्रयासमा, सिक्किम सरकारको साइन्स एन्ड टेक्नोलोजी डिपार्टमेन्टको प्रयासमा हामी अलैँची खेतीलाई फेरि रिभाइभ गर्दैछौँ। रिभाइभ। पहिला चाहिँ खालि हामीले अलैँची चाहिँ बोटबाट मात्रै सार्ने गर्थ्यौँ, बोटबाट। त्यसले गर्दा बिमार सर्दै गयो। अब हामी यसलाई नयाँ टेक्नोलोजीको माध्यमबाट, नयाँ साइन्टिफिक टेक्नोलोजीको माध्यमबाट हामी तपाईँ यो अलैँचीलाई रिभाइभ गर्दैछौँ। पहिला चाहिँ बोटबाट हुन्थ्यो, अब हामी दानाबाट यसको रिभाइभ गर्दैछौँ। दानाबाट यसको सबै रिसर्च भइसक्यो, अब दानाबाट, अनि दानाबाट पहिलोपल्ट हामी यसको रिसर्च गरेर यसको रिभाइभ हुँदैछ। त्यसो हुँदा हामी मेरो अलैँची मेरो धन भन्ने हामी एउटा योजना लिएर आउँदैछौँ। मेरो अलैँची मेरो धन, किनभने अलैँची साँच्चै नै तपाईँको यसले दाम पाउँछ, मार्केटमा यसको भ्यालु ज्यादा छ र प्रत्येक कृषकहरूले अलैँची खेतीमा गयो भने धेरै फाइदा हुन्छ। जस्तो।